Good morning class. आज हामी कुरा गर्नेछौँ युनिट एनालाइसिसको बारेमा। साइन्टिफिक लर्निङको one of the important topic छ र यहाँबाट एसईईमा धेरै टाइपको क्वेसनहरू सोधिन्छ है। सो युनिट एनालाइसिसमा कस्तो खाले क्वेसनहरू सोधिन्छ, जस्तै तिमीलाई क्वेसन भन्छ कि v equals to u plus at, यो इक्वेसन छ, यो इक्वेसन भ्यालिड गर्छ कि नै, भ्यालिड छ कि छैन, v equals to u plus at। अब हामीलाई के थाहा छ कि भेलोसिटी इक्वल्स टु, यो पनि इनिसियल भेलोसिटी, यो फाइनल भेलोसिटी है। So velocity equals to velocity plus acceleration into time। So यो इक्वेसन if valid गर्छ भने दुइटै साइडको युनिट के हुनु पर्यो? इक्वल हुनु पर्यो है। सो यदि इक्वल भइरहेछ भने हामी के भन्छौँ? यो इक्वेसन भ्यालिड गर्छ, यो इक्वेसन करेक्ट छ है। हाम्रो युनिट एनालाइसिस गरेर हामी के भन्छौँ? यो इक्वेसन ठिक छ। सो यसलाई एकचोटि हामी चेक गरौँ त ठिक छ कि छैन। सो भेलोसिटीको युनिट के हुन्छ? Meter per second equals to, यो पनि भेलोसिटी भयो, यसको युनिट पनि मिटर पर सेकेन्ड प्लस यो भयो एक्सेलरेसन, एक्सेलरेसनको unit meter per second square into र टाइमको युनिट के हुन्छ? सेकेन्ड। सो सेकेन्ड सेकेन्ड कट्यो, आयो के हाम्रो? Meter per second plus meter per second। त हामी के गर्न सक्छौँ? Left hand side and right hand side दुइटै साइड सेम युनिट छ, मतलब यो भ्यालिड छ, यो इक्वेसन भ्यालिड छ। जस्तै अर्को हेरौँ, जस्तै माने कि भन्छ कि s equals to ut plus 1 by 2 at square। तिमीलाई भन्छ प्रुफ गर कि यो इक्वेसन भ्यालिड छ कि छैन है। सो हामी त्यतिकै हेरिरहेको छौँ यो इक्वेसन ठिक छ होइन, तर हामीलाई युनिट एनालाइसिस गर्नुपर्छ। दुइटै साइड, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको युनिटलाई एनालाइज गर्छौँ र त्यसपछि हामी भन्छौँ यो भ्यालिड छ कि छैन। सो यो के छ? डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्टको युनिट मिटर इक्वल्स टु यो चाहिँ हाम्रो इनिसियल भेलोसिटी, यसको युनिट के होला? मिटर पर सेकेन्ड इन्टु टाइमको सेकेन्ड प्लस 1 बाई 2 एक्सेलरेसनको के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर र यहाँ के छ? टी, टी स्क्वायर, टी मतलब टाइम, टाइमको युनिट सेकेन्ड है र स्क्वायर छ, सो स्क्वायरको स्क्वायर। त्यही त सेकेन्ड सेकेन्ड कट्यो र यहाँ सेकेन्डको स्क्वायर स्क्वायर कट्यो, त बच्यो कि हाम्रो meter equals to meter plus 1 by 2 into meter। हामी के लेख्छौँ? यो भ्यालिड छ। किन? लेफ्ट ह्यान्ड साइड कुन युनिट छ? मिटर। राइट ह्यान्ड साइड कुन युनिट रह्यो? Meter meter. यो 1 बाई 2 प्लस यो कुनै पनि कन्सट्यान्टहरू हामी हेर्दैनौँ, मात्र युनिट हेर। युनिट दुइटै साइड छ, मतलब युनिट एनालाइसिस ठिक छ, यो हाम्रो भ्यालिड छ। अब कुनै पनि क्वेसनलाई अलिकता तिमीलाई ट्विस्ट गरेर सोध्न सक्छ। कसरी? जसरी हेर, तिमीलाई भन्छ v square equals to u square plus 2a square s, यो भ्यालिड छ कि छैन? हामी के गर्छौँ? युनिट एनालाइसिस गर्छौँ। एकचोटि तिमीहरू पनि ट्राई गर होइन। सो आखिर त भेलोसिटीको के भयो? मिटर पर सेकेन्ड स्क्वायर छ त दुइटै स्क्वायर इक्वल्स टु यो पनि velocity meter square by second square, किनभने स्क्वायर छ, प्लस टू एसेलरेसनको के हुन्छ? मिटर पर सेकेन्डको स्क्वायर र सबैको होल स्क्वायर इन्टु डिस्प्लेसमेन्टको हाम्रो भयो मिटर। सो यसलाई सल्भ गर्छु भने के आउँछ? Meter square by second square equals to meter square by second square plus 2 meter square by सेकेन्डको power 4 है। र यहाँ भइदियो हाम्रो मिटर। ओभरअल के आयो? Meter square by second square equals to meter square by second square plus 2 meter cube by एसको power 4। दुइटै साइड सेम छ? छैन। LHS side meter square by second square, तर आरएचएस एउटा म्याच गर्यो तर यता म्याच भएन। पुरै म्याच हुनु पर्यो, लेफ्ट ह्यान्ड साइड र right hand side total match हुनु पर्यो। सो यो हाम्रो भ्यालिड भएन, not valid है। सो यसरी हामी युनिट एनालाइसिस गर्छौँ। जस्तै तिमीलाई भन्छ कि यसको युनिट एनालाइसिस गरेर हेर मलाई, ओहम्स लको युनिट एनालाइसिस गरेर हेर त हेर, ठिक छ। भोल्टेजको के हुन्छ unit? Volt equals to I मतलब के भयो? इलेक्ट्रिक करेन्ट, करेन्टको युनिट के हुन्छ? एम्पियर है। र रेजिस्टेन्सको युनिट के हुन्छ? ओहम। सो ओभरअल के भन्छ, volt equals to ohm into, sorry, ampere into ohm मतलब भोल्टै भयो। सो दुइटै साइड के छ? इक्वल छ। सो युनिट एनालाइसिसबाट हामी यसरी कुनै पनि इक्वेसन भ्यालिड छ कि छैन हामी पत्ता लगाउँछौँ, ठिक छ। अब अर्को टाइपको क्वेसन पनि सोधिन्छ। जस्तै एसईईमा तिमीहरूलाई सोधिन्छ कि unit of electric resistance ohm equals to kg meter square सेकेन्डको power -3, एम्पियरको power -2, यो प्रुभ गर। के धेरै टाइपको अरू क्वेसनहरू सोधिन्छ।
अब यो कसरी गर्ने? युनिट एनालाइसिसको मद्दतले पनि हामी गर्न सक्छौँ। कसरी? हेर, यो गर्नभन्दा पहिला हामीलाई कमसेकम यति कुरा याद राख्नुपर्ने, यो केही फन्डामेन्टल युनिट्स छ, फन्डामेन्टल युनिट्स, र योहरू भयो हाम्रो फन्डामेन्टल क्वान्टिटी है। सो यो फन्डामेन्टल क्वान्टिटी र फन्डामेन्टल युनिट्सहरू याद हुनु पर्यो। जस्तै लेन्थको मिटर, केजी, मासको केजी, टाइमको सेकेन्ड, टेम्परेचरको क्याल्भिन, लुमिनस इन्टेन्सिटीको क्यान्डेला एन्ड अमाउन्ट अफ सब्सटान्सको मोल। सो यो फन्डामेन्टल हाम्रो क्वान्टिटी भयो, यो हाम्रो फन्डामेन्टल युनिट। सो यति युनिट हामीलाई याद हुनु पर्यो है। र हामीलाई जुनसुकै भन्नुहोस्, जुनसुकैलाई भन्छ प्रुभ गर्नलाई, हामीलाई सबैलाई तोडेर लग्नुपर्छ यो फन्डामेन्टल युनिट्समा र त्यसपछि हामी सल्भ गर्नेछौँ है। सो माने एउटा क्वेसन छ, एकचोटि गरेर हेरौँ, त्यसपछि हामी ट्राई गरौँला। त्यसको लागि म योलाई इरेज गरिरहेको छु है। अब हेरौँ, ओके, सो यसलाई हामी प्रुभ गरौँ। म माथि लेखिदिन्छु किनभने यसलाई मलाई इरेज गर्नु छ। So ohm equals to prove गर्नु छ केजी मिटर यति र ए को पावर -2, यो मलाई प्रुभ गर्नु छ। So let's start. Okay, अब हेरौँ, ओहम के को युनिट छ? रेजिस्टेन्सको। सो हामी एलएचएस के लेख्छौँ? ओके, एलएचएस किन लेख्नु पर्यो, डाइरेक्ट स्टार्टै गरौँ न। सो हाम्रो रेजिस्टेन्स है, रेजिस्टेन्सको युनिट छ ओहम है। सो रेजिस्टेन्सको फर्मुला के छ? हामी पढेको छौँ V equals to IR, R equals to के भयो? V by I, V by I. Okay, so हामी रेजिस्टेन्सको ठाउँमा के लेख्छौँ? V by I. हेरौँ त हामी, यहाँ छ पोटेन्सियल डिफरेन्स, यहाँ छ करेन्ट। करेन्ट हाम्रो फन्डामेन्टल क्वान्टिटी छ, सो करेन्टलाई जस्ताको त्यस्तै राख्नु, तर पोटेन्सियल डिफरेन्स छैन। सो पोटेन्सियल डिफरेन्सलाई हामी तोडौँ। पोटेन्सियल डिफरेन्स इक्वल्स टु हामी के पढाएको छौँ? वर्क डन बाई चार्ज है। सो पोटेन्सियल डिफरेन्सको ठाउँमा के लेख्नु? वर्क डन बाई चार्ज र करेन्ट, I मतलब करेन्ट, र करेन्ट हाम्रो फन्डामेन्टल अलरेडी छ, सो फन्डामेन्टललाई जस्ताको त्यस्तै राख्ने। ओके, अब हेरौँ त, यो दुइटा अझै फन्डामेन्टल युनिट्सहरूमा आएन, फन्डामेन्टल क्वान्टिटीमा आएन, सो यसलाई अझै तोड्नु पर्ने। वर्क डनको के हुन्छ? Force into distance by charge आयो हाम्रो तल क्यू इन्टु I, ठिक छ। ओके, अझै हाम्रो यो फन्डामेन्टलहरू छैन। डिस्टेन्स त हाम्रो फन्डामेन्टल छ किनभने लेन्थ भइदियो, तर फोर्स छैन, फोर्स छैन र चार्ज छैन। र यहाँ रिजन पनि लेखिदिने कि work done equals to F into D हुन्छ भनेर, ठिक छ। अब फोर्सलाई तोडौँ, फोर्सको के छ? मास इन्टु एसेलरेसन इन्टु डी को डी, र चार्जको के हुन्छ? चार्जको हुन्छ I into T, किनभने I equals to Q by T, त Q equals to I into T, र यहाँको आईको जस्ताको त्यस्तै। यहाँ हामी रिजन के लेख्ने? फोर्स बराबर एमए हामी पढेका छौँ है, र चार्ज इक्वल्स टु के भयो? I into T, nine क्लासमा हामी पढेका थियौँ, ठिक छ। ओके, अझै हाम्रो फन्डामेन्टल आयो, मास आयो, मास फन्डामेन्टल, डिस्टेन्स मतलब लेन्थ फन्डामेन्टल, करेन्ट फन्डामेन्टल र टाइम फन्डामेन्टल, तलको सबै फन्डामेन्टल, तर एसेलरेसन छैन फन्डामेन्टल, सो एसेलरेसनले पनि तोड्ने। ओके, सो यहाँ मासको मास, एसेलरेसन के छ? Velocity by time, velocity by time, र डिस्टेन्सको डिस्टेन्स, र तल के भयो? I square into टाइमको टाइम। यहाँ के लेख्छु? एसेलरेसन मतलब भेलोसिटी बाई टाइम, हामी पढाएको छौँ, एसेलरेसन मतलब भेलोसिटी बाई टाइम। ओके, अब के गर्ने? अब हाम्रो सबै फन्डामेन्टल छ छैन? मास छ, डिस्टेन्स, लेन्थ भयो, यो भयो, तर भेलोसिटी भएन, टी त हाम्रो तल आउँछ है। सो यसलाई हामी के गर्ने, के गर्ने, के गर्ने, के गर्ने? मासको मास इन्टु भेलोसिटीको के गर्ने? डिस्प्लेसमेन्ट बाई टाइम, र टाइम त तल टी स्क्वायर भइदियो, बाई टीको टी बाई तल चाहिँ हाम्रो I square into T. Okay, अब सबै फन्डामेन्टल छ, ध्यान देऊ त, mass fundamental, displacement is length, length fundamental, time fundamental, distance मतलब लेन्थ, लेन्थ फन्डामेन्टल, I मतलब करेन्ट, करेन्ट फन्डामेन्टल र टाइम मतलब टाइम फन्डामेन्टल, सबै फन्डामेन्टल छ। फन्डामेन्टल मतलब के जो अरूमाथि डिपेन्ड हुँदैन है, त्यस्तोलाई भन्छ फन्डामेन्टल क्वान्टिटी अथवा फन्डामेन्टल युनिट। सो हेरौँ, सो योलाई राम्ररी हामी अरेन्ज गर्छु भने टी हाम्रो तल आउँछ, सो I square into टीको क्युब भइदियो है। सबै फन्डामेन्टल छ। अब यसलाई युनिटमा लगाउँ, फन्डामेन्टल क्वान्टिटी आयो, फन्डामेन्टल युनिटमा चेन्ज गरिदियो। मासको के हुन्छ? केजी इन्टु डिस्प्लेसमेन्टको के हुन्छ? मिटर, डिस्टेन्सको के हुन्छ? मिटर, आईको के हुन्छ? एम्पियर, टाइमको के हुन्छ? सेकेन्ड, ठिक छ। यो दुइटालाई माथि लग्छु भने हामी के थाहा पायो? केजी मिटर स्क्वायर ए को पावर -2 र एसको पावर -3। र के को? रेजिस्टेन्सको निकाल्ने हामी। रेजिस्टेन्सको युनिट के हुन्छ? Ohm. So ohm equals to kg meter square ए को पावर -2 एन्ड एसको पावर -3 हाम्रो प्रुफ है। सो यसरी हामी गर्नेछौँ। है, तिमीलाई भन्छ unit of power What equals to यति हुन्छ, प्रुभ गर with help unit analysis. कसरी गर्ने? सो हाम्रो के छ? पावर छ, power, sorry, so P equals to direct लेखौँ न। पावर इक्वल्स टु के पढाएको छु? वर्क डन बाई टाइम, ठिक छ। फन्डामेन्टल कुन छ? टाइम मात्र छ, मतलब वर्क डनलाई तोड्नु पर्ने। वर्क डन बराबर के पढाएको छु? फोर्स इन्टु डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स है। So work done equals to force into distance, reason पनि लेखिदिनु है। अब हेर, सो डिस्टेन्स मतलब के भयो? लेन्थ, टाइम दुइटै फन्डामेन्टल, तर फोर्स छैन फन्डामेन्टल। फोर्सलाई पनि ब्रेकडाउन गरौँ, mass into acceleration by time. यहाँ किन force equals to mass into acceleration हामी पढाएको छौँ, ठिक छ। मास पनि फन्डामेन्टल, अब एसेलरेसन छैन fundamental. So m equals to velocity by time हुन्छ, त टाइम तल आयो टी स्क्वायर, किन acceleration equals to velocity by time हुन्छ। ओके, अब भेलोसिटी छैन फन्डामेन्टल, भेलोसिटीको फर्मुला के छ? डिस्प्लेसमेन्ट बाई टाइम, टाइम तल आयो त टीको पावर 3 है। सो टीको पावर कति हाम्रो 3। ओके, अब हेर सबै फन्डामेन्टल छ, मास फन्डामेन्टल, दुइटै लेन्थै भयो, डिस्प्लेसमेन्ट र डिस्टेन्स भनेको लेन्थ फन्डामेन्टल र टाइम पनि फन्डामेन्टल। सो यसको अब युनिट फन्डामेन्टल क्वान्टिटी आयो भने फन्डामेन्टल युनिटमा चेन्ज गर। त के आयो? मासको केजी, दुइटै के छ? लेन्थ छ, डिस्टेन्स र डिस्प्लेसमेन्ट भनेको लेन्थ। सो के भयो? मिटर स्क्वायर, किनभने मिटर र मिटर मिटर स्क्वायर। र तल के आयो? टाइमको के हुन्छ? सेकेन्ड, सेकेन्डको पावर 3। यो माथि गयो भने के आउँछ? केजी मिटर स्क्वायर एसको पावर -3। र यो के को युनिट छ? पावर। पावरको युनिट के हुन्छ? Watt. So watt equals to यति हुन्छ, हामी प्रुभ गरिदियौ, ठिक छ। जस्तै the unit of force newton equals to यति हुन्छ, यसलाई प्रुभ गर। यसलाई तिमीहरू एकचोटि ट्राई गर है, यहाँ छ क्वेसन्स, यसलाई एकचोटि ट्राई गर। इफ हुँदैन भने म गरिरहेको छु ल। Okay, so unit of force, force equals to हामी के पढाएको छौँ? मास इन्टु एक्सलरेसन है। सो मास त फन्डामेन्टल छ, एक्सलरेसन छैन। सो एक्सलरेसनलाई तोड्ने के? भेलोसिटी बाई टाइम। किन? किनभने acceleration equals to velocity by time. Okay, so मासको मास, टाइम फन्डामेन्टल छ तर भेलोसिटी छैन। सो भेलोसिटीलाई तोड्ने डिस्प्लेसमेन्ट बाई टाइम, टाइम तल आउँछ, सो टाइमको स्क्वायर। सबै फन्डामेन्टलमा आयो हेर त, मास फन्डामेन्टल, डिस्टेन्स मतलब length fundamental, time fundamental. So overall के भयो? सबै फन्डामेन्टल छ। सो फन्डामेन्टल क्वान्टिटी भयो, फन्डामेन्टल युनिटमा चेन्ज गर। कसरी गर्ने? मासको केजी इन्टु डिस्प्लेसमेन्टको मिटर बाई टाइमको सेकेन्डको स्क्वायर। यो माथि गयो, के आउँछ? केजी मिटर सेकेन्डको पावर -2। र यहाँ फोर्सको युनिट के हुन्छ? Newton. So newton equals to kg meter per सेकेन्डको power -2। So यसरी हामीले क्वेसनहरूलाई सल्भ गर्छौँ। आजको लागि यति राखौँ, बाँकी कुरा गरौँला हामी नेक्स्ट भिडियोमा।